हिजो जित्ने बेलामा भोट माग्ने बेला हामी जनता चाहिने, आज भेट्छु भन्दा पनि नपाउने। यही जनतासँग डराएर किन लुक्नु? यही जनतासँग डराएर किन लुक्नु? हिम्मत छ भने आउनु पर्यो, भेट्न आएर बोल्नु पर्यो। हिम्मत छ?
हाम्रो मेयर 4 बजीसम्म मिटिङ बस्यो भने हामी पर्खेर बस्ने?
हाम्रो घरमा छोराछोरी छैन।
हाम्रो मेयर 4 बजीसम्म मिटिङ बस्यो भने हामी पर्खेर बस्ने? 10 मिनटले
हाम्रो अध्यक्षहरूलाई केही पनि टेर्नुहुन्न मेयर साहबले। हामी हो जनता, हामीले हो जिताएको भोट दिएर हामीसँग टक्कर हुन सक्नु पर्यो, हामीलाई खुसी पार्नु पर्यो। हामी त्यसै उहाँको कार्यकक्षमा आएको होइन, 10वटा काम बिताएर अफिस जाने मान्छे छोडी छोडी बन्द गरी गरी हामी यहाँ भेट्न आएको छौँ। श्रमदान गर्न आएको छ भनेको छ अरे हाम्रो एक नम्बरको वडा अध्यक्षलाई श्रमदान गरिदिन्न के छ? हामी गरिदिन्न, हामीले गरेको छैन र। श्रमदान गर्नु पनि अब यहाँ भिडियो खिचेर राख्ने बेला भएको छ।
अब अहिले पनि पानी आउँदैन, भोलि पनि आउँदैन भन्छ, अनि कहाँबाट के खानु? आज हामीहरूको पालो, आज एक घन्टा पानी।
आफ्नो आफ्नो टोल र आफ्नो वार्डमा चाहिँ पानी होलसेल छ।
एकछिन उहाँको कुरा
मेरो कुरा सुन्ने कि नसुन्ने?
भन्नु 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 ल एकछिन एकछिन भन्नु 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 त हजुरको कुरा।
ल मेरो कुरा सुन्ने त। ल तपाईँहरू एकछिन है, तपाईँहरू मेरो कुरा सुन्ने भने म बोल्छु।
एकछिन एकछिन ल भन्नुहोस्। भन्नु भन्नु।
ल ठिक छ। के अरे कुन चाहिँ वडाबाट हो?
एक नम्बर।
सोध्नु परेन तपाईँलाई कुन चाहिँ वडा हो भनेर।
1, 2, 12 सबै छ नि।
एक नम्बर वडा होबाट भने मैले हाम्रो अध्यक्षज्यूलाई पनि भनेको छु होइन, त्यहाँनिर मिलाएर खुवाउन लाउँछु म। कुरा बुझ्नु भएन? कहीँ कतै तपाईँको सुन्नु न, आज किन आएन?
आज किन आएन त त्यो हजुर।
अब अस्तिको दिन आएको थियो, आज आएन होइन त?
हिजो आएको थियो।
अस्तिको दिन आएको थियो, आएको थियो। ल एकछिन है, एकछिन है, एकछिन है। अस्तिको दिन यहाँ उहाँले के भन्दै हुनुहुन्छ भने भिडियो पनि खिच्दै हुनुहुन्छ, अस्तिको दिन आएको थियो आज आएन भन्ने समस्या रहेछ होइन त? उहाँले त्यही भन्दै हुनुहुन्छ त अहिले है।
अस्तिको दिन 5 मिनट पनि पानी आएन। भन्नु भन्नु भन्नु।
सुन्नु है, पानी के छ भने प्रत्येक दिन पानी आउँदैन, प्रत्येक दिन चाहिँ पानी आउँदैन, एक दिन बिराएर पानी आउँछ है, एक दिन बिराएर पानी आउँछ। कुरा बुझ्नु भएन? एक दिन बिराएर पानी आउँछ, एक दिन बिराएर पानी नआउँदाखेरि तपाईँहरू आउनुभयो।
होइन होइन,
अर्को कुरा चाहिँ सुन्नु सुन्नु,
एक नम्बर वार्डले असोज महिनादेखि धोका खाएको छौँ।
कहिलेदेखि ल पानी आउँछ, पानी आउँछ है, पानी आउँछ। ल
अनि त्यो ट्याङ्करको किनेको पैसा आउँछ? आउँछ भने राम्रै हो त। पानी आउँछ भने राम्रो, पानी आए पुग्यो।
पानी चाहिँ आउनु पर्यो क्या।
भोलि आएन भने पानी केटा फेरि भोलि पानी आएन भने नि बेसी आउनुपर्छ फेरि।
हुन्छ, जानुपर्छ हामी भोलि।
भोलि आएन पानी है, डबल आउँछ भोलि, डबल डबल। भोलि आएन भने नि यसको डबल आउँछ फेरि हामी यात्रा।
भोलि मात्रै भएन,
अर्को सम्मका धुपरेहरू याद राख है, भोलि फेरि मलाई डबल आउँछ हामी।
होइन, आज पानी
आज
यहाँनिर पानी
पानी अस्ति पानी आयो भन्ने
छैन, आएको छैन।
हामीले पानी पिउनु पाएको छैन, चार पनि पाइँदैन। हरेक कुरो कसले भन्यो? हामी मेयर साहबको
ओ
अध्यक्ष सदस्यलाई यहाँ बोलाउँ त। अध्यक्ष सदस्य आएको हो भनेपछि पानी खुवाउनु पर्यो हामीलाई।
आज हामीहरूको पालो हो नि त पानीको, आज दिनु कि त पानी अहिले।
कसले पानी आयो भन्यो उसले हामीलाई पानी खुवाउनु पर्यो। अब यहाँ मेयर साहबलाई भनेको को आउने भित्रबाट? हाम्रो अध्यक्ष मेयर साहबले कानमा के
पालो थियो,
दाजु सुन्नु, पानी
एक घन्टा पानी।
होइन, हाम्रोमा
अब एक नम्बर वार्डको भनेपछि एक नम्बर वार्डको भनेको होला नि त। खानेपानी फोन गर, भुसुरा अफिस फोन गर, पोखरेललाई फोन गर, पानी छोड्ने गरेर वडा अध्यक्ष उदल बाबु, पानी तपाईँहरूकोमा दिन बेला आउँछ
दिन बिराएर आउने हो पानीको पालो चाहिँ भनेको, तर आउँदैन भन्न खोजेको।
पालो चाहिँ। आयो भन्नुभयो अरे त।
दिन बिराएर पानी आउँछ, एक साइडमा चाहिँ आइराखेको पनि हुन्छ, एक साइडमा पानी हुँदैन, भित्री भागतिर पानी छैन, त्यही पाइप हो, त्यही क्रसिङ हो भनेको कुरो बुझ्नु भएन।
कुन साइडमा आएछ?
तपाईँको साइडमा आउँदैन, उताको साइडमा आउँछ नि पानी, उताको साइडमा आउँछ। अब मेरो
अब यहाँ तपाईँको साइडमा पानी
4000 लिटर पानी तिरेर म भर्खर झारेर आउँदैछु।
अब आउँछ भन्नुहुन्छ उहाँले मौखिक, हामी आगो मार्न जानुपर्ने उहाँको भनाइ त्यो हो। हामी के
जङ्गलमा कसले गरेको?
आगो आगो लाग्ने
पानी आउँछ भने आज हामी सबै जान्छौँ।
ल होइन,
हामी सबै जान्छौँ र पानी आउँछ। फेरि पाइपै गाडेर ल्याउँछ, पानी पुग्छ हामीलाई।
त्यो पानी हाम्रो हो त।
हामी पाइप गाडिदिन्छौँ सबै, एक नम्बरकोबाट पाइप गाडिदिन्छौँ कि पानी हामीले खान पायौँ भने नि हामी सबै पाइप अन्डरग्राउन्ड बनाएर ल्याइदिन्छौँ। श्रमदान गरेन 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 गएको छौँ, गरेको छौँ, उठाएको छौँ, दिएको छौँ, गर्नेसम्म गरेको छौँ। हामी अन्डरग्राउन्ड गराइदिन्छौँ, हामीलाई पानी खुवाउनु छ भने नि कोकाको पानी हामी अन्डरग्राउन्ड गराइदिन्छौँ।
आगो जसले बालेको आउने उदासन र त्यो पानी हामीले खाएको होइन।
तर यहाँ नाटकबाजी धेरै हुँदैछ क्या, कोकाको पानीको नाटकबाजी धेरै हुँदैछ क्या।
जस्तो अध्यक्ष त्यो मात्र होइन, यसभन्दा अगाडि 2 अर्ब 17 करोडको एडिबीको परियोजनाको कुरो पनि छ, त्यो 3 वर्ष 4 वर्ष पनि भएको छैन। त्यो सम्बन्धी के हुँदैछ भन्नुहोस्?
एडिबीको पानी एक नम्बर वार्डले खाएको छैन।
होइन, जस्तै धरानको बेला परियोजना त लागू भएको नि त, 2 अर्ब 17 करोडको एडिबीको परियोजना भएको थियो नि त, त्यो त 5 वर्ष पनि भएको छैन नि त। यो कुरोहरू सम्बन्धी चाहिँ तपाईँको धारणा के छ भन्नुहोस् न। पानी आएन आएन मात्र भनेर हुन्छ, जनता धराना जनताले त 2 अर्ब 17 करोडको ऋण त बोकेको छ नि।
यो कुरोको सम्बन्धी मेयर साहब आएपछि एडिबीको यत्रो पैसा चाहिँ कसरी कहाँ के गयो भन्ने पत्ता लगाउनु। किन उठेन?
संस्थालाई गाभेर आज मेयर साहब त्यहीको प्रमुख भएर बस्नु अध्यक्ष भएर खानेपानी बोर्ड गर्नुभएको छ। हिजो त्यही संस्था, त्यही यो आयोजनाको इन्जिनियरलाई गाली गर्ने मेयर साहब आज उहीसँग बसेर काम गरिरहेको छ।
हो, ती कुराहरू
के कारणले यो आज यसरी उहाँको कुरालाई पहिला उहाँले 16 घन्टा पानी दिन्छु भनेर पनि उहाँले कति गाली गर्नुहुन्थ्यो राजु पोखरेललाई, आज उहीसँग मिलेर काम गर्नुभएको छ र पनि जनतालाई पानी खुवाउन सक्नु भएन।
20 वर्ष भयो यार, 20 वर्ष भयो।
र यो किन उहाँले खोदल्नु भएन? यो पैसा कहाँ लगानी भयो, के भयो, कसो? आज एडिबीको पाइप कतै पनि, यो आयोजनाको पाइप कता पनि कतिपय घरहरूमा व्यवस्थापन भएको छैन, यो कुरो पनि आइरहेको छ। जस्तो पृथ्वी पददेखि तलतिर एडिबीको लाइन व्यवस्थापन छैन, आयोजनाले गरेको छैन, कहाँ कहाँ छ त? हो, यो कुराहरू हुनु पर्यो।
होइन, उहाँले पहिले के भन्नुभएको हुन्थ्यो भने ट्याङ्करको पैसा बिल ल्याउनु, नगरपालिकाले तिर्छ भने।
जस्तो सुकै खडेरीमा पनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर बजार लाइनमा पानी आधी घन्टा 10 मिनट आए पनि यसरी मान्छेले पानी किनेर खाएको थिएन।
खै आज
अहिलेसम्म मलाई थाहा छैन, यो पानी किनेर खाएको थाहा थिएन। तर अहिले त्यो पानी पनि हाम्रो डाइभर्ट गरेर अरू अरू वार्डमा लगियो।
हो, घटना हो यो।
हाम्रो
जुन आरोप लाउनु भएको छ नि, म तपाईँहरूको मुहान चाहिँ अन्त्य सारियो, अन्त्य डाइभर्ट गरियो भन्ने,
अन्त्य सारियो। र हाम्रो पानीमा हामी 5वटा 6वटा वार्ड, 1, 13, 16, 14 हामी खोलाको भर, हाम्रो खोलाको पानी मात्रै हो।
पानीमा राजनीति नगरौँ भन्ने कुरा हो हाम्रो चाहिँ। पानीमा राजनीति नगरौँ, अरू ट्याङ्करलाई पानी छ, जनतालाई पानी छैन, राजनीति भएको छ भन्ने कुरा हो क्या दाइ। ट्याङ्कर र ट्याङ्कर पानी आउँछ, कहाँबाट आउँछ त पानी, होइन?
हामीसँग कुनै बोरिङ गरेर हामीलाई लाइन चाहिँदैन, बोरिङ गरेर हालेको छैन, कर्राको पानी पम्प चलाएर हाम्रो ट्याङ्कीमा हालेको छैन, हाम्रो खोलाकै भर हो, प्रकृतिकै कुरो हो।
जनतालाई कम्तीमा पानी खुवाउँछु भनेर आएको मेयर हो नि त हो। अब हामी कसको लागि आएको यहाँ? पुलिस सेक्युरिटी बोलाएर कुट्न आएको होइन मेयरलाई।
त्यही पनि हामीलाई पानी 500, 300, 200 लिटर चाहिँ जस्तो सुकै खडेरीमा पनि हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर वार्डमा हुन्थ्यो र कुनै पनि जनताले पानी किनेको थाहा थिएन।
अब हामी मेयर कहाँ कहाँ जाने भन्नु न? हजुर, पानी खुवाउँछु भनेर आएको मेयर, पानी खुवाउनु सकेन के हो मेयर तपाईँ, होइन? आगो निभाउन गयो साथीहरू भन्छ, आगो हामीले लगाएको हो नि त, निभाउनलाई।
यो वर्षदेखि खडेरी लाग्यो र हाम्रो मुहानलाई डाइभर्ट गरियो,
निभाइरहेको छ, पाइप बोकिरहेको छ उहाँले भने काम गरिरहेको छ, पानी खोइ त
जो तपाईँले मुहान डाइभर्ट गरियो भनेर आरोप लगाइरहनु भएको छ, तपाईँहरू
धेरैतिर डाइभर्ट गरियो।
त्यो हो क्या, त्यो म्यासेज दिनु तपाईँ पब्लिकलाई।
मुहानमा पुग्नुभयो,
मुहानमा पुगेको छौँ नि हामी, किन पुगेको छैनौँ?
देख्नु भएको छ त्यहाँ डाइभर्टै गरिरहेको रहेछ।
यहाँ सेक्युरिटी बोलाएर
मेरा घर छेउमा छ, तल स्वस्तिका ट्याङ्कीबाट पनि पानी चुँदैन, एक थोपा पानी चुँदैन।
होइन, मुहानको कुरा भन्नुहुन्छ भने
तपाईँलाई देखाइ पनि दिन्छु। सुन्नीमा ट्याङ्कीमा हेर्न जानुस्, स्वस्तिका लाइनबाट पनि त्यहाँनिर ल्याएको छ पाइप, खोलाको पानी आइरहेको छ, बरु आइरहेको छ, त्यहाँ जम्मा भइरहेछ।
एक दिन बिराएर हावा दिन्छ, पानी दिँदैन, हावा आउँछ पानी आउँदैन। त्यो कुरा हो तपाईँको।
त्यो गएर तपाईँहरू पनि फोटो खिच्नुहोस्। एउटा 2 इन्चीको पाइप हालेको छ स्वस्तिका ट्याङ्कीबाट, पेटी पेटी खनेर यसरी त्यो भगवती स्कुलको लाइनबाट बाटैबाट पाइप लगेको छ, हेर्नुहोस् गएर, त्यहाँ एक थोपा पानी चुँदैन।
22 भन्दा अनि अब श्रमदानमा आइरह्यो, श्रमदानमा पनि गइरहेको छु, पाइप किन्ने पैसा पनि दिएको छ। अब कोका पानी जान पाइप जान पनि गयो, के गर्नु मेयरलाई?
अनि मेयरले चाहिँ के भन्नुभयो त? अब के आश्वासन दिनुभयो?
अब मेयरले भन्छ अब पर्सि पानी आउँछ नि, पर्सि म जान्दिनँ भन्छ, अब मिलाएर खुवाउनु उहाँको पालो भन्छ। अनि हामी डेली आइरहनु नगरपालिका,
भनेपछि पानी चाहिँ आउँछ भन्छ।
पर्सि पानी आउँछ भने।
पानीको स्रोत बदलेको छैन। अब पानी कहाँ हरायो त्यो पानी? पोहोरसम्म हामीले पानी मजाले खाएको थियौँ, यो पानी कहाँ हरायो पानी? त्यो स्रोत त त्यही हो नि। आखिरमा हामीले एडिबीको कुरा गरेका छैनौँ, गरेका छैन। हामीले खोलाको पानी दिने गरेको पानी, खोलाको पानी दिने गरेको पानी कहाँ हरायो त्यो पानी? हामी कस्तो खडेरी हुन्छ?
अब के गर्नु ए?